अझ दिउँसोको भन्दा रातिको समयमा यहाँ धेरै टिप्परहरू हिँड्छन्। र आज पनि स्वागत छ आजको नयाँ दिन नयाँ भ्लगमा। म चाहिँ यहाँबाट दोलालघाटसम्मको लागि जाँदैछु। अहिले चाहिँ म गोर्खोदेखि अलिकति यता छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले भिडियो चाहिँ छोटो बनाउँछु, छोटो भिडियोलाई मिठो तरिकाले हेरिदिनु होला। म चाहिँ आज बाइकमा जाँदैछु। यो चाहिँ मेरो BMW हो। अहिले चाहिँ हामीहरू लोकन्थलीभन्दा अलिकति यता आइपुगिसक्यौँ। यो चाहिँ लोकन्थली हो, यो चाहिँ भक्तपुर पर्छ। यो अगाडिको यो बिल्डिङ चाहिँ अहिलेबाट बनाउन सुरु गरेको होइन, अझसम्म बनाएर सकेको छैन। यो चाहिँ राधे राधेको बिल्डिङ हो, न मर्नु न बाँच्नु बनाएर कसरी छोडेको छ यसलाई चाहिँ। यहाँ चाहिँ तल ट्रायल दिने हो। मैले चाहिँ यहीँबाट ट्रायल दिएर चाहिँ लाइसेन्स निकालेको थिएँ, तर यहाँ बाहिर खासै देखिँदैन। यहीँ मुनि हो मैले लाइसेन्स निकालेको ठाउँ। लगभग अहिले चाहिँ हामीहरू साँगा पुग्न लागिसक्यौँ। यहाँ अगाडि हो साँगा, अनि साँगाबाट चाहिँ भक्तपुर र यो उता काभ्रेको सिमाना छुट्टिन्छ। अहिले चाहिँ हामीहरू काभ्रे जिल्लामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ काभ्रे जिल्ला हो। अब बनेपा बजार यहीँ अगाडि हो। लगभग यो बनेपा बजार सुरु भयो भन्दा पनि हुन्छ। यही हो बनेपा बजार भनेको। अनि अलिकति पर गयो भने धुनीखेल पुग्छ। यता गयो भने चाहिँ सिन्धुली तराई जान्छ, पूर्व जाने हो। हामी चाहिँ सिधै जान्छौँ। र अहिले चाहिँ हामीहरू धुनीखेलभन्दा अलिकति यता आइपुगिसक्यौँ। यो टोइलेट गर्नलाई रोकेको हो। जस अहिले यतातिरको बाटो चाहिँ खत्तम छ क्या, खत्तम छ। देखाउनु पनि के देखाउनु भनेर खासै नदेखाएको, भिडियो नै नखिचेको। खत्तम छ क्या बाटो। यो चाहिँ पाँचखाल बजार हो। अहिले चाहिँ पाँचखाल बजार अलिकति राम्रो भइसकेको छ, यो बाटोहरू अलिकति बनाइसकेको छ। नभए यतातिर खाल्टै खाल्टा थियो कि म अस्तिको पटक आउने बेला चाहिँ, तर अहिलेको पटक अलि राम्रो बनाएछ। यही हो पाँचखाल बजार भनेको। हामीहरू चाहिँ अहिले पाँचखाल बजारमा छौँ। अहिले चाहिँ हामीहरू 0 किलोमा आइसक्यौँ। यो यता अगाडि गयो भने चाहिँ टिप्पर गइरहेको साइडतिर गयो भने चाहिँ मेलम्ची पुग्छ। हामीहरू यो बस गएको साइडतिर यतातिर जान्छौँ दोलालघाटतिर। अब यहाँबाट चाहिँ बाटो यस्तो दामी छ, यस्तो दामी छ, रमाइलो गर्नुपर्छ अब चाहिँ। वा क्या दामी बाटो, यस्तो पनि पर्छ नि त बाटो बनाउँदा। उतातिर त खत्तम छ क्या बाटो पुरा, यतातिर यस्तो दामी छ। यस्तो हो नि त बाटो हुनुपर्छ। हो यस्तो हो नि त। र अहिले चाहिँ हामीहरू यहाँ आइपुगिसक्यौँ। यो फोटो खिच्ने ठाउँ हो। धेरैजना राइडरहरू आएर फोटो खिच्ने ठाउँ चाहिँ यही हो। अनि हाम्रो BMW चाहिँ यही हो। अनि फोटो खिच्ने ठाउँ चाहिँ यही हो। यतातिर बाटो, हामी चाहिँ यतातिर जान्छौँ। अनि आएको चाहिँ हामीहरू यताबाट हो। यस्तो सिधा बाटो छ यता चाहिँ, झन्डै तराई जस्तो क्या यता ठाउँ ठाउँमा। तर पहिला यो बाटो पनि खत्तम नै थियो, अहिले चाहिँ यो बाटो बनाएको हो, चिल्लो बनाएको। अब धेरै छैन, त्यही 4-5 किलोमिटर जति छ होला दोलालघाट। यहाँबाट बाटो चाहिँ यस्तै हो। ए यस्तो सिधा छ बाटो अगाडि। अनि हामीहरू चाहिँ लगभग काठमाडौँबाट यहाँसम्म आउने बेला चाहिँ 2 घन्टा लाग्यो। ए ट्याक्सीहरू पनि ओभरटेक हानिदिन्छ यार हामीलाई त। अहिले त्यो के भन्छ स्कुटर पनि ओभरटेक हान्न बेर छैन। दोलालघाटमा जाने हो, मस्तसँग पौडी खेल्ने, रमाइलो गर्ने अनि फर्किने हो। मैले यो युट्युब खोलेको चाहिँ धेरै भएको छैन, थोरै भयो। त्यही पनि जस भिडियो मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, खुसी लाग्छ। यसरी नै हौसला प्रदान गरिदिनु होला। हौसला दिएपछि मलाई पनि रमाइलो लाग्छ कि अब मैले बनाएको भिडियो साथीहरूले हेरिदिनु भयो भन्नु जस्तो लाग्छ। त्यही भएर युट्युबमा भिडियो अपलोड गर्न अनि भिडियो बनाउन पनि रहर लाग्छ क्या। यसरी नै माया देखाइदिनु होला। दिनदिनै सब्सक्राइबर बढ्ने सङ्ख्या तीव्र गतिमा छ, जस खुसी लाग्छ नि त आफूलाई। अहिले चाहिँ यता आइपुग्यो क्या, यहाँनिर यस्तो दुईवटा पहाड काटेर बिचबाट यो बाटो गएको छैन, यो गाडी गइरहेको छ नि, त्यही भएर त्यही यो हेर्नलाई रोकिएको। यस्तो आयो आयो आयो। अब त हामीहरू थोरैमा पुग्न सक्छौँ त्यहाँ हाम्रो जाने ठाउँसम्म। अब धेरै छैन यहाँबाट। यतातिर चाहिँ ठुला ठुला टिप्परहरू हिँड्छन् के, त्यही भएर डर लाग्छ नि, अलिकति सेफ भएर कुदाउनु पर्छ। अझ दिउँसोको भन्दा रातिको समयमा यहाँ धेरै टिप्परहरू हिँड्छन्। यही हो दोलालघाट भने। अब त्यहाँ उता तल गएर चाहिँ पौडी खेल्नुपर्छ हामीहरू। यहाँबाट सिधै जान्छौँ, यताबाट घुमेर उता तल जाने हो। र फाइनल्ली अहिले चाहिँ हामीहरू आइपुगिसक्यौँ। यहाँ पछाडि चाहिँ खोला देखिरहेछ, यही नदीमा खेल्नुपर्छ पौडी मस्तसँग।
अहिले चाहिँ म पौडी खेल्न जाँदैछु, हेर्नुहोस् है म कसरी खेल्छु।
अब चाहिँ हामीहरू फर्किन लागेको। यति बेलासम्म भिडियो हेरिदिनु भयो तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु है त। Bye bye.